अन्यङहासेयो, नमस्ते। फेरि पनि आइसकेको छु अर्को भिडियो लिएर। आज चाहिँ नबाट आउने मिनिङहरु लिएर आइसकेको छु। अब चाहिँ ढिलो नगरिकनै मिनिङतर्फै लागौँ। नुगु भनेको को, नुछाम भनेको ढिलोसम्मको सुताई, नागादा भनेको बाहिर जानु, नुजछिदा भनेको ढिलो हुँदै जानु, नानुदा भनेको बाँड्नु, नुत्ता भनेको ढिलो हुनु, नाता भनेको उत्पन्न हुनु, नुत्के भनेको ढिलो, नारा भनेको देश, नुङयक भनेको क्षमता, नामु भनेको काठ र रुख, न्युसु भनेको समाचार, नामुल भनेको जडीबुटी, नुन भनेको आँखा र हिउँ, नुना भनेको दिदी पुरुषले भन्दा, नापाछिदा भनेको खराब हुँदै जानु, नुगुना भनेको जो कोही पनि, नापुदा भनेको खराब हुनु, नोफिदा भनेको अग्लिनु बढ्नु, नाछिदा भनेको राम्रो हुँदै जानु, नोप्ता भनेको अग्लो हुनु, नाउदा भनेको बाहिर आउनु, नोङछापमुल भनेको खेती, नाइ भनेको उमेर, नाजुङे भनेको पछि, नोथा भनेको राख्नु माथि, नाथानेदा भनेको जनाउनु देखाउनु, नाक्सी भनेको माछा मार्नु, नोङयाक भनेको रासायनिक मल, नालो भनेको हिटर, नोङसा भनेको खेती, नाल भनेको दिन, नाल्दा भनेको उड्नु, नोङथाम भनेको ठट्टा, नोङ्गु भनेको बास्केटबल, नाल्सी भनेको मौसम, नाल्छा भनेको मिति, नाम्गिदा भनेको छोड्नु, नोल्लिदा भनेको झस्किनु, नोल्दा भनेको खेल्नु, नोन भनेको खेतबारी, नाम्दा भनेको बाँकी रहनु, नोङसेक भनेको हरियो रङ, नाम्जा भनेको पुरुष, नामसङ भनेको पुरुष, नामफ्यङ भनेको श्रीमान, नात भनेको दिन, नात भनेको हँसिया, नाथा भनेको सन्चो हुनु, ने भनेको मेरो, नेक्वा भनेको अन्तरङ्ग विभाग, नोथुबुक भनेको नोटबुक, नोथु भनेको नोट, नेन्यन भनेको अर्को वर्ष, नेदा भनेको तिर्नु, नोडे भनेको गीत, नेर्यखादा भनेको ओर्लेर जानु, नोरादा भनेको पहेँलो हुनु, नेरिदा भनेको झर्नु, नेन्यङ भनेको विषयवस्तु, नेइल भनेको भोलि, नोरेबाङ भनेको गीत गाउने कोठा, नेकथाई भनेको टाई, नेम्से भनेको गन्ध, नेत भनेको चार, नेनम्यङ भनेको चिसो चाउचाउ, ने भनेको हुन्छ, हजुर भनेको, नथा भनेको राख्नु, नमु भनेको ज्यादै, नेङखपी भनेको चिसो कफी, नल्दा भनेको फराकिलो हुनु, नमजिदा भनेको लड्नु,